उत्पादनमा लगानी गर्नु पर्यो होइन?
लगानी गर्ला नि त।
कहिले गर्ला त अब 100 दिनभन्दा अगाडि?
बल्ल त सरकार आज 100 दिन भएछ, गर्ला त, अझै 5
कति दिनपछि गर्ला त अब? 100 दिन आइसक्यो।
बच्चा त बच्चा निस्किनु त चाहिँ के अरे चाहिँ उ लाग्छ,
वर्ष छ। तपाईँले बच्चा बोके
ए दाइ, अहिलेसम्म गरेँ, अहिलेसम्मको हेर्नु, मैले यो कुरा सुन्नु न, मैले अरू युट्युब च्यानलहरूमा भन्दाखेरि पनि भनेको के भनेको भनेदेखि ए निर्वाचन के अरे यो तपाईँको बजेट भाषण हो अरे।
समय लाग्छ। फ्याट्टै भन्नुहोस्।
बजेट भाषणमा के भयो त? तपाईँको प्राथमिकता उत्पादनलाई हुनुपर्थ्यो, डिजिटलाइजमा छ, तपाईँ खर्बौँ ऋण ल्याएको छ तपाईँ विदेशबाट होइन? त्यो किन गर्नु परेको थियो? तपाईँको अनि सङ्घीयता खारेज
होइन, ढुकुटी नै छैन त, ल्याउनु परेन, बाँच्नु परेन, देश चलाउनु परेन।
मन्त्रालय घटाउन सकिँदैन, व्यवस्था परिवर्तन गर्न सकिँदैन।
मन्त्रालय घटाउँछु भनेर त प्रदेश सभा खारेज गर्छु भनिरहेछ
देश यहाँ सुन्नु,
17 आइसक्यो,
त।
यो देशको सबभन्दा मूल जड भनेको तपाईँ यो व्यवस्था हो।
17 मन्त्रालय।
अनि मन्त्रालय 24बाट 17मा झरिसक्यो, प्रदेश खारेज गर्छु भनिरहेको छ, घटाउँछु भनिरहेको छ, खर्च कम गर्छु भनिरहेको छ त
हस् हस्,
गर्छु भने गरिहाल्नु पऱ्यो क्या, यो गर्छु भने यो धैर्यको भने धैर्य त समय सीमा छैन हो।
सरकारले। ए तुरुन्तै हुने चिज त होइन होला नि त, तुरुन्तै ल आज प्रदेश खारेज भने त हुने त होइन होला नि, यो त संसदमा बहस हुनुपर्ने होला।
तपाईँले सुन्नु न, अघि भन्नुभयो नि, अघि तपाईँले भनेको कुरा छिटो काम होइन त।
अब बृहत बहस गर्नु परेन।
बालेनले गरेको कामले तपाईँ के भयो, छिटो पासपोर्ट आएर के भने नि, अस्तिको दिनमा तपाईँको बालेन नआउनुभन्दा अगाडि तपाईँको अलिक कम कम थियो भनेदेखि आज तपाईँको पाइलट टेक्ने ठाउँ छैन एयरपोर्टमा, तपाईँ छिटो पासपोर्ट आएर त्यो त प्रगति भयो।
त्यो त अब 5 वर्षपछि बालेन सरकारले देश बनाउँछ, त्यसपछि त्यति जेलसम्म चाहिँ पैसा कमाएर आउँला, नेपालमा केही गराउँला भनेर गएको होला नि त मान्छेहरू।
अब देशै सिद्धिन्छ भने देशै सिद्धिन्छ, नेपाली सिद्धिन्छ, के के बनाउनु भने ए बनाउनै पर्दैन, नेपाली नभएपछि के बनाउनुहुन्छ?
नेपाल किन हुँदैन?
कहाँबाट भयो त?
नेपाल भएपछि त नेपाल हुन्छ त। नेपाल कहाँ बेच्यो, कहाँ बेच्दैछ नेपाल?
रात 2 गुणा दिन 2 गुणा रात 4 गुणा दरले तपाईँ नेपाली बाहिर आएको छ, कहाँबाट आयो त?
नेपाल त हुन्छ त।
अनि विदेशीको नाङ्गो नाच हेर्न सक्नुहुन्छ तपाईँ, ठमेलतिर हेऱ्यो तपाईँको नेपाली हिँड्नेलाई तपाईँको विदेशी आएर रोक्ने, टिचिज गर्ने, रुच्ने, टिच्ने, तुथार्ने गर्न लागिसक्यो।
बालेन सरकारले देश बनाउँछ, सुन्नुहोस्, बालेन सरकारले देश बनाउँछ, 5 वर्षपछि हामी आउँदा देश बन्छ, त्यसपछि विदेशबाट
प्रश्न सुन्नु न।
5 वर्ष होइन, 5 वर्षमा सरकार बनाउँछ, 5 वर्ष पनि टिक्दैन।
कमाएर आएको पैसाले यहाँ लगानी गरेर अनि हामी देशमै बस्छौँ भनेर मान्छे गएको छ नि त बाहिर।
हेर्नु यो तपाईँको अब सुन्नु, अब यहाँ सुन्नु, 3 महिना भयो, 90 के 100 दिन भन्नुभयो होइन, मैले त पहिला पनि भनेको थिएँ, यो तपाईँको 9 महिनाको गर्भगृहमा तुइन्छ, यो
234 वर्षको राज संस्थाले चाहिँ नगरेको चिज आज 100 दिनमा तपाईँ खोज्नुहुन्छ।
तुइन्छ। यो बालेन जेनजेड नामको कूटनैतिक आतङ्कवादी सरकार तपाईँको हेर्नुहोस्, तपाईँको
सर त्यो भन्नु भएन त,
ओहो, आतङ्कवादी
अब
तपाईँको
भन्नुहुन्छ?
3-6 महिनामा सिद्धिन्छ।
200
यो सरकारले तपाईँको ढाड सोच्याउला नि फेरि।
आतङ्कवादी भन्दै हुनुहुन्छ, के हो यस्तो?
के के गर्नु मान्छे यहाँ त्यत्रो 76जना सोझ्यायो, मलाई सोझ्याउँछ
केलाई त
अनि आतङ्ककारी भन्ने नि त
त। ए त गतिविधि बोल्छ, मैले बोलेँ
के गरे त्यस्तो?
तपाईँ नै त।
सिंहदरबार जलाएर आएको तपाईँको यो व्यवस्था
कसले चलाएको?
तपाईँले बालेन
सिंहदरबारबाट जलाएर आएको
कसले जलायो?
ए त बालेनले हो।
शाहले जलाएको देख्नुभयो?
बालेनले कहिले जलायो?
कसरी? जेनजेड यहाँ सुन्नु, निर्वाचन कसले गराएको त? जेनजेड नामको उमेर समूहको आन्दोलनबाट बन्ने हो नि त।
निर्वाचन आयोगले गराएको गुरु। तपाईँ कहाँ हुनुहुन्छ यार?
ए जेसैको गए पनि यो आन्दोलन यहाँ सुन्नु न, यो व्यवस्था तपाईँको हुँदा एकछिन पक्नु है, यही व्यवस्था टेकेर यही तपाईँको आन्दोलनबाट होइन तपाईँको यो निर्वाचन तोकिया हो नि त।
तपाईँलाई
यो आन्दोलनले गर्दा यो जेनजेड नामको कूटनैतिक आतङ्कवादी आन्दोलन भन्छु है मैले।
हो नेपाली बच्चाहरूले गरेको भन्छ।
ए नेपाली हुने नेपालीको कुरा गर्नेलाई चाहिँ
अनि नेपाली बच्चाहरूले यहाँ के विदेशी मरेको छ कोही?
तपाईँ जेनजेड भनेको के हो?
होइन, 75 वर्षका बच्चा मरे के अरे 75 जना मर्दाखेरि के को विदेशी मरे आएर मरे?
76जना
यहाँ सुन्नु, तपाईँले यो कुरा होइन, जेनजेड भन्ने शब्द कुन चाहिँ हो?
कस्तै कुरा गर्नुहुन्छ तपाईँ यार?
नेपाली हो शब्द तपाईँको किन नजानी म?
त्यो शब्द कुरा नजान्नु न।
जेन्जी भने उमेर समूह हो।
तपाईँ यत्रो यत्रो तपाईँको नेपालीमा आएको मान्छेलाई त तपाईँले विदेशीको
ए भनेपछि तपाईँ संस्कृत बोल्नुपर्ने, आजको
राजा
कुरा गर्नुहुन्छ,
दिनमा तपाईँ संस्कृत बोल्नुपर्ने हो।
राजालाई
तपाईँ चाहिँ विदेश जुन जुन शब्दको कुरा चाहिँ जेनजेडको कुरा गर्नुभयो भनेपछि अब हामी संस्कृत पढ्नुपर्ने हो, संस्कृत बोल्नुपर्ने हो,
संस्कृत पढ्नुपर्ने।
पढ्नुपर्ने अनिवार्य हो,
कसले पर्छ?
बोल्नुपर्ने हो।
अनिवार्य हो।
ल बोल्नुहोस् त, संस्कृतमा बोल्नुहोस् ल, संस्कृतमा
तपाईँ बोल्नुहोस् त ल,
तपाईँ बाहुनहरूले सके संस्कृति,
बोल्नुहोस् ल।
ए मैले सिधै होइन,
तपाईँले सकेको, कसले सकेको त?
तपाईँले सक्यो तपाईँ
तपाईँले खाएर सक्यो।
संस्कृतमा सन्देश दिनु त एउटा।
यहाँ सुन्नु, मलाई संस्कृत आउँदैन, यहाँ आफ्नो कुरा भयो होइन, बुझ्नुभयो नि?
अनि संस्कृत खाने, मन्दिर खाने, देउता खाने तपाईँ नै हो।
मैले खाएन,
सबै नाच्ने त तपाईँहरू, राजा र तपाईँहरू।
मैले कसरी खाएँ?
अहिले चर्चमा गयो
म त सानै थिएँ यहाँ भन्नु।
भने तपाईँहरू जस्तो मान्छे धेरै देखिन्छ कि, बुझ्नुभयो? तपाईँहरू जस्तो मान्छे धेरै देखिन्छ क्या अहिले चर्चमा गयो भने।
कस्तो भने कस्तो, म जस्तो भने कस्तो?
त्यो बाहुन
बाहुन
बाहुन, ए बाहुन भन्नुभयो।
प्योर भन्,
अनि त्यसो त त्यहाँ बाहुन मात्र होइन, त्यहाँमा होइन अरू पनि धेरै छन् त्यहाँ छेत्री
के जानु नराम्रो त बाहुनहरू गयो के भयो त?
अनि तपाईँहरूले सिधै राख्नुभएको छ देश विदेश सबै चाहिँ तपाईँहरूले भित्रै राख्नुभएको छ,
पनि छन् होइन।
सबै तपाईँहरूले सकेको क्या?
झन् उल्टी गाली भन्नुहुन्छ अरूलाई।
फेरि चाहिँ उल्टो बालेनलाई चाहिँ तपाईँ उस गरिराख्नु
होइन
राजा र तपाईँले सकेको देश
भएको छ।
त्यस्तोको लागि त म पनि तपाईँको एकदम भयङ्कर विरोधी हो नि त।
बालेनले बनाउँदैछ।
अनि खै त भन्दै भन्नु न, अहिलेसम्म कुरा उठाउनु
विरोध गरौँ त।
मैले किन भनेको छैन, के भन्नु पर्यो?
भएकै छैन अहिलेसम्म तपाईँले। त्यसको बारेमा भन्नु पऱ्यो, खण्डन गर्नु पऱ्यो नि त, सरकारलाई चेतावनी दिनु पऱ्यो।
खण्डन त मैले गरेँ त। तपाईँ यो देश सिद्ध्याउनलाई सबैभन्दा मूल दोषी म, त्यसपछि तपाईँ त यो देश बिगार्नेलाई सबैभन्दा ठुलो हात तपाईँ पनि हुन्छ।
होइन, देश बनिरहेछ,
अनि
कसरी
बनिरहेछ, हाम्रो दृष्टिकोणमा त
कसरी छैन?
तपाईँ देश बिगार्ने तपाईँ आफै भन्नुहुन्छ, फेरि
बनिरहेछ।
आफै बिगार्ने अरूलाई भन्ने?
बालेन शाहलाई आरोप लगाइराख्नु भएको छ।
देश बिग्रेकै छैन।
कसरी म भन्छु नि त, यो कसरी बिग्रियो भन्छु न
देश हाम्रो दृष्टिकोण त बनिरहेछ, देश त अगाडि बढिरहेछ देश।
त पख्नु नि त, म भन्छु ल। कसरी तपाईँ प्रश्न सोधे हो कि प्रश्न मात्र उधार खोजे हो कि
ल उत्तर दिनुहोस् त।
भन्नुहोस् न, पानी परिसक्यो छिटो।
प्रश्न मात्र यहाँ सुन्नु, यो देश बिग्रिनलाई सबैभन्दा मूल दोषी म, अनि तपाईँ मैले भन्नु कारण के हो भन्नुहुन्छ भनेदेखि अहिलेसम्म है बालेनको कुरा छोडिदिनुहोस्, त्योभन्दा अगाडिको बालेनको भन्दा अगाडिको कुरा गरौँ है, त्यसपछि पछि आउँला है, अनि एकदम सर्टकटमा है, छिटो पनि है त।
चार गर्नु एकदम चाँडो फास्ट।
तपाईँको यिनले बारम्बार, तिनले है, यिनले होइन कि तिनले, बालेनभन्दा अगाडिका तिनले बारम्बार तपाईँ राष्ट्रघात र देशद्रोही गतिविधि गर्दाखेरि हामीले कहिले पनि खबरदार गरेनौँ। जतिखेर पनि यिनीहरूलाई तपाईँको जतिचोटि पनि भोट दिएको दिएको गरेर जितायौँ नि हो, खबरदारी गर्नुपर्ने कहिले पनि नगरे भएर हामी दोषी, यो कारणले होइन। अहिलेका कुरा गर्नुहुन्छ भनेदेखि त मैले अघिदेखि त्यत्रो व्यापक भनिसकेँ।
त्यही खबरदार नगरेको कारणले त अहिले बालेन शाह आयो त,
तपाईँ हामीले गर्नु पर्थ्यो नि त पहिलेदेखि नै। अनि यो देश बिग्रेर तपाईँको हाम्रो
अनि नआएर त आयो त बालेन शाह।
बालेन
तपाईँ न,
जिम्मेवार हो कि?
बालेनले गर्ला नि त, धैर्य त गर्नुहोस् न।
बालेनले त तपाईँ सुन्नु न, बालेनले तपाईँको राजा ल्याउँछ थाहा छैन?
यिनका के कुरा पत्याइँदैन।
ए अनि तपाईँ जनतालाई विश्वासै गर्दैनन्।
ल्याउँदैन।
गणतन्त्रको चाहिँ तपाईँको विरुद्धमा जाने बित्तिकै 25 वर्ष ठोक्ने, अनि कसरी राजा ल्याउँछ?
अनि अनि उसले भनिसक्यो त तपाईँहरूको चाहिँ के उसले के लिङ्गदेनले अब
राजेन्द्र लिङ्गदेनले भनेर सुन्नु भएन चितवनको भाषणमा?
लिङ्गदेनले भन्यो, यसले भन्यो, त्यसले भनेको कुरा होइन क्या, व्यवहारमा हुनु पऱ्यो नि दाजु, व्यवहारमा हुनु पऱ्यो नि।
अनि
चितवनको भाषणमा भने सुन्नु भएन तपाईँले?
सुन्नु भएन, तपाईँले कस्तो कुरा गर्नुहुन्छ यार?
के भन्नु?
राजेन्द्र लिङ्गदेनलाई भोट नदिएर बालेनलाई किन दिएको पनि उहाँले राजा ल्याउनुहुन्छ भनेर भनिराख्नु उनले।
ए तपाईँलाई थाहै रहन्छ
ए भनेर भने त गरे त, ल्याए त, आए त,
भन्ने बित्तिकै आउँछ,
ए ठ्याक्कै ल्याएर राख्ने बित्तिकै हो त, राखिदिइहाल्ने हो त भनिसक्यो।
राजा आइसक्यो त।
होइन किन भने त?
अरे
काम हुन्छ, प्रोसेसमा जानु पऱ्यो नि, त्यसै हुन्छ राजा भन्ने कुरा।
प्रोसेस गरेर के देश सिध्याएपछि अमेरिकालाई चङ्गोला
राजाले टप्पै ल्याएर राख्नु मिल्छ?
होइन दाजु,
हाजी। ए दाइ देश सुन्नु, तपाईँको अमेरिकन तपाईँको युथ काउन्सिलको तपाईँको आजीवन सदस्य हो बालेन भने के कुरा गर्नुहुन्छ तपाईँ? नेपालमा बसेर नेपालको नुन पानी खाने, नेपालको हावापानीमा खाना उब्जेर तपाईँको त्यसमा सास फेर्ने, अनि तपाईँको युवा चाहिँ तपाईँको विदेशी रे, लाज लाग्दैन?
ओहो,
अमेरिकन युथ काउन्सिल त्यसको त्यो को हो त्यो?
अनि अब अनि भोट हाल्ने तपाईँ हो भोट हाल्ने राजसभाले?
मैले यो निर्वाचन बहिष्कारमा बसेको मान्छे हो म।
ए हो र?
निर्वाचन
अनि के भोटै नहाल्ने अनि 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 जित्छ तपाईँको पार्टीले?
पार्टीको कुरा छोडिदिन, यो दलीय व्यवस्था नै अन्त्य गर्नुपर्छ यो देशबाट। अब लछाडिँदैछ
अनि के ल्याउनु पर्यो चाहिँ के
यो तपाईँको धर्म राज्य चल्छ अब यहाँनिर।
धर्मराज्य?
धर्मराज्य त बन्छ अब, धर्मको राज चल्छ यहाँ।
अनि बालेन सरकारले धर्मराज चल्न दिन्छन्?
कहाँ चल्छ
बालेन को हो र भने?
ए बालेनको अहिलेसम्म चिन्नु आएन
कोही पनि होइन, तपाईँको मिम्ना हो, मिम्ना, मिम्ना एउटा कमिला बराबर हो तपाईँको
निम्ना। ओहो, बालेन
ढाड तपाईँको
बालेन।
देशको दुई तिहाई शक्तिशाली प्रधानमन्त्रीलाई तपाईँले कमिला बराबर ठान्नुहुन्छ?
ढाड चिलाएर चाहिँ अब बालेनले लाठी प्रहार गर न है फेरि।
के लच्छारबाट छुन पनि सक्दैन मलाई। ल बरु तपाईँहरू नजिक हुनुहुन्छ छुनु होला, बालेन मलाई छुन सक्दैन।
देशको सुन्नु न, देशको शक्तिशाली
हेर्नुहोस्,
तपाईँ
प्रधानमन्त्रीलाई
बरु देखाओस्।
को हो त्यसरी बालेन छुनै नसक्ने?
त्यस्तो भन्नुहुन्छ?
यो देशको तपाईँको धरतीपुत्र हुँ म।
अनि अरू
अनि
हामी चाहिँ को त?
हामी चाहिँ को
बालेन
हामी सबै
त?
शाह होइन, बालेन शाह होइन।
सबै धर्म होइन र
बालेन को त?
त्यो किन त्यसो यो अमेरिकन युथ काउन्सिलको सदस्य बन्ने किन गएको त?
बालेन कहाँ जन्मेको? बालेन अनि बालेन अमेरिकामा जन्मे हो।
खोइ कहाँ देखाउनु पर्ने के छ?
एमएससी गएर सोध्नु नि, हेर्नु न।
जानु ल्याउनु पर्ने ल्याउनु त
बालेनको नेपाली नागरिकता देख्नु भएन?
मैले तपाईँले सोधेको कुरा चाहिँ मैले के प्रमाण बोकेर हिँड्नुपर्ने हो र?
बोकेर अनि बोकेर हिँड्नु पर्ने नि भने कि हावा त
त्यो त खोज्ने मान्छे निकालेर खोज्नु पऱ्यो नि दाजु।
अनि तपाईँले बोकेर ल हेर्नुहोस् यहाँ छ भनेर देखाउनु पऱ्यो नि त आफू त्यहाँ
तपाईँ नेपाली हो भने के छ प्रमाण?
खोज्नु खोज्नु यहाँ सुन्नु, व्यवहार बोल्छ क्या दाइ।
ल तपाईँले त्यो बालेन शाहले त आरोप लगायो भने तपाईँ नेपाली भन्नुहुन्छ, नेपालमा जन्मेको भन्छ, तपाईँको के छ प्रमाण खोइ नेपाली हो भने देखाइहाल्नुहोस् ल,
कस्तो नेपाली मसँग नागरिकतै छ,
नाइ त छैन।
खोइ
देखाउनुहोस् न त।
नागरिक मोबाइलमा छ, देखाउँछु तपाईँको। अरू के के हेर्नु पऱ्यो तपाईँलाई?
के भारतीय भने मलाई?
उहाँ भारतीय हो नि।
के थाहा भारतबाट आउनुभयो कि यहाँ?
होइन, नक्कली नागरिकता पनि बनाउँछन् आफ्नो ठाउँमा कुरा भए, नक्कली नागरिकता पनि बनाउँछन् आफ्नो ठाउँमा कुरा भए, बुझ्नु नि
होइन, नदेखाउनु त्यो, नदेखाउनु त्यो उयो
ल ठ्याक्कै ल भन्नुहोस्, अब चाहिँ देशको राजनीतिक तरङ्ग आइसकेको छ होइन?
अन्तिममा
अब 100 दिन पनि यो सरकारले अगाडि बढिसकेको छ।
मनायो,
अब यो देशमा अगाडि बढिसकेको छ। अब साना कुरा कुरामा अल्झिने कुरा होइन, द्रुत गतिमा देश बढिरहेको छ, विकास हुन्छ भनिरहेछन् त,
होइन? हुन्छ होइन भने त तपाईँको गाडी अब गन्तव्य नपुगिन्जेल यो गाडी स्पिडमा रोकिँदैन त भनेर हुन्छ त।
भनिसक्यो त।
यो बाटो हो दाजु, राजनीतिक बाटो हो। मैले बाटो गाडीको मात्र कुरा गर्ने, यो बाटो राजनीतिक बाटो हो। ठाउँमा ब्रेक पनि लाउनुपर्छ, स्पिड कम पनि गर्नुपर्छ। मान्छे हिँडिरहेको हुन्छ, मान्छे हान्दै हिँड्ने, घर घर गाडी तोड्दै हिँड्ने, के बोले त्यस्तो? बोल्न ढङ्ग छैन। देशको तपाईँको प्रधानमन्त्री राष्ट्र, एकछिन एकछिन एकछिन, राष्ट्रको प्रधानमन्त्री तपाईँको गम्भीर, तपाईँको जिम्मेवार, तपाईँको व्यक्तित्व, तपाईँ के भन्छ?
रोक्नु पर्ने ठाउँमा मात्रै रोक्छौँ हामी, न त रोक्दैनौँ भनिरहेछ क्या।
ए नेपालीले पनि भूमि मिचेर छ भन्छ, लाज लाग्दैन? त्यो इन्डियाको कलहारा हो।
बोल्यो होला त,
तपाईँको नभइकन भन्यो होला त।
त्यसले इन्जिनियर इन्डियामा पढ्यो भने त्यसको गुलामी गर्न आएको थियो, त्यसको बाबुको प्या हो यो देश, त्यसको बाबुको प्या हो
अध्ययनै नगरिकन बोलेन होला नि त।
अनि के बालेनले पनि देश होइन त?
त हो भने त अनि के मिचेछ भन्ने कहाँ मिच्यो त नि?
अनि मिचे होला त। अनि के अब
मिचेर देखाउनु पऱ्यो नि त।
पुरानो
होइन छ त अलिअलि मिचेको त,
अलिअलि मिचा टिस्टा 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 कहाँबाट खोइ
सरकारले
त्यो त हाम्रो हो त,
त्यो बालेनले गरे
त्यो
त्यो
हो त्यस्तो?
त
होइन, त्यो त लिनु पऱ्यो नि त दाजु।
बालेनले गरे हो। तपाईँको राजाले बेचे हो,
ल्याउला नि त,
बालेनले गरे त होइन नि त।
लिपुलेख लिपिदिएर खोइ त,
अनि त्यो गरे कसले?
आउने बित्तिकै आउने होला नै।
सन्धि गरे कसले भन्नु त?
अनि उल्टै मिच्याएको छु भनिदिनु।
राजा र
सन्धि गरे कसले?
लिपुलेखको कुरा निकाल्नुभयो तपाईँले, ठ्याक्कै लिपुलेखको कुरा म तपाईँलाई एउटा भनिदिन्छु।
दलले होइन त।
1950मा भारत र चाइनाको फाइट पर्दा नेपालको त्यो बेलाको राजा महेन्द्रले भारतलाई दिएको,
महेन्द्रले
अनि बालेनलाई दोष दिने?
अरे ल ल,
यही समयको लागि प्रयोगको लागि लगाइदिएको हो।
बुझ्नुभयो? पऱ्यो। अनि किन फिर्ता गर्नुभयो नि त?
राजा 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 चाहिँ
किन फिर्ता नगरेको उतिखेर?
एक वर्ष दुई वर्ष लडाइँ चल्यो सिधै
यहाँ सुन्नु, यहाँ सुन्नु,
महेन्द्रले किन फिर्ता
महेन्द्रले
यहाँ सुन्नु,
नगरे?
किन फिर्ता गरेन त्यो बेला?
यहाँ सुन्नु, तपाईँलाई भन्छु ल, म भन्छु त, यहाँ
किन फिर्ता गरेन भन्नुहोस्,
ल भन्नुहोस् त्यहाँ
सुन्नु, महेन्द्र किन फिर्ता गरेन भनेदेखि तपाईँको
किन फिर्ता गरेन ल?
कारण
भन्छु त, मैले भन्छु त,
मान्छे मेन भनेको
त्यो बेला महेन्द्रले फिर्ता नगर्ने, अहिले चाहिँ बालेनले तुरुन्तै ल्याइहाल्नु पर्ने।
ए भन्छु त दाजु, भन्छु त, मैले भन्ने किन भन्छु भनेदेखि होइन, यहाँ सुन्नु, यहाँ सुन्नु हजुर,
चाहिँ देश बेचुवा राजा रहेछन्। सर के हो, देश बेच्ने त राजा रहेछ नि त, महेन्द्र रहेछ नि त राजा।
को रहेछ थाहा पाउनुभयो?
तपाईँ चस्मा लगाएको तपाईँ आँखाले त्यो देख्नुभयो, म भन्छु नि त, मैले नलागेको आँखाले देख्नु।
ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्
ल भन्नुहोस्।
ल यहाँ सुन्नु,
ल।
के छ,
यो देशमा तपाईँको राजा त जम्मा जम्मा 64-65 वर्ष मात्र छन्, चारवटा पाँचवटा राजा फेरिएछन्, बुझ्नुभयो नि। तपाईँको छोटो छोटो समयमा सिद्धे गए छैनन्, कोही लामो समय कसैले पाएको छैनन्। अब एउटा काम गर्न पाएन अर्कोले सिद्ध्याइदिन्छ। यो देशमा तपाईँको विदेशी हस्तक्षेप अहिलेदेखि होइन, पृथ्वीनारायण शाहको पालादेखि त तपाईँलाई थाहा छ नि।
लिपुलेखमा जाऊँ न, सिधै लिपुलेखमा जाऊँ न,
सिधै जाउँ न,
त्यो
लिपुलेखको
तपाईँ किन
लिपुलेखकै
मुद्दामा जाऊँ न।
घुमाउनुहुन्छ?
कुरा त्यही त हो त भन्दैछु। तपाईँको
ल भन्नुहोस्, ल भन्नुहोस्।
घुमाइ घुमाइ नभन्नु।
छोटो समय हुन नपाइकन राजेन्द्र महेन्द्र, राजा महेन्द्र मरे, अब कहाँबाट गर्ने? मरे मान्छेले के गर्छ?
अनि महेन्द्रको छोरा थिएन, वीरेन्द्र थिएन, वीरेन्द्र राजाले दिएन, राजै हो नि,
वीरेन्द्र थिएन?
वीरेन्द्रले पनि गर्न खोजे होइन त तपाईँको,
वीरेन्द्र राजै हो नि, राजा त थियो त, वीरेन्द्र आखिर राजै हो नि, महेन्द्रको छोरा राजै हो नि, राजै।
अनि गरे त धेरै कुरा गरे त त्यति
अनि के गर्यो? लिपुलेख ल्याएन त, ल्याएन त लिपुलेख।
खै त लिएको लिपुलेख
होइन। उसले छोड छोड अलि बस्छु, छोड छोड्छु
अनि त्यो
लिम्पियाधुरा खै त लिएको?
भन्दाखेरि गरेन उसले।
राजाले नल्याएको लिपुलेख अहिले चाहिँ तपाईँ बालेन आउने बित्तिकै तुरुन्तै ल्याऊ भनेर तपाईँले भन्नुहुन्छ, कसरी के
अनि पहिला चाहिँ केही नभन्ने, चुइक्क नबोल्ने,
होइन, तुरुन्तै नल्याए पनि त तपाईँसँग त्यस्तो राष्ट्रघाती तपाईँको अभिव्यक्ति दिनु भएन नि त। हामीले पनि त मिचेछौँ भन्नु भएन नि त, हामीले मिचेछौँ भन्नु भएन नि त।
अभिव्यक्ति होइन? त्यो त पुरानो सरकारले लिपुलेख हाम्रै हो भन्दाखेरि भारतले वार्ताको टेबलमा बस्न मानेन।
लुकाएको
त्यस कारणले बालेनले कूटनैतिक
रणनीति
कूटनैतिक
खेल खेलेर भारतलाई टेबलमा ल्याउन खोजेको भनेर बुझिएछ क्या मान्छेहरूको।
होइन, त्यो कतिको त्यो छ, कतिको तपाईँ राष्ट्रघाती देशद्रोही हो।
सबैले त्यही भन्छन्।
यसले तपाईँको यहाँ सुन्नु, एक भन्छु त म, मेरो अधिकार हो भन्ने कुरा, मेरो अधिकार हो।
त्यो त तपाईँ जस्तोले भनिरहेको छ, तपाईँ जस्तोले भनिरहेको छ, तर भोट हाल्ने जनताले बालेनले कूटनैतिक खेल खेलेको हो। अब भारत चाहिँ वार्ताको टेबलमा आउँछ अनि त्यसपछि चाहिँ प्रमाणको आधारमा कसको जग्गा हो त्यो छुट्याइन्छ भनेर बालेनले अस्ति चितवनमा पनि भनिरहेछ त।
जसले तपाईँको यहाँ सुन्नु, इन्डियाबाट तपाईँको तालिम लिएर तपाईँ यो देश यहाँ सुन्नु, यो देश तपाईँ इन्डियाको प्रान्त बनाउनको लागि तपाईँ खेलेको रचना हो भन्छु मैले।
अनि कसरी प्रुभ गर्नुहोस् त,
कसरी प्रान्त हुन्छ इन्डियाको?
हजुर,
कसरी प्रान्त बन्न सक्छ इन्डियाको?
प्रदेश प्रुभ गर्नुहोस् त।
अब नेपाल प्रदेश, नेपाल अब यो सबै मिटिया छ भनिदिने, सबै कुरा गर्दै भयो त त्यो प्रदेश भन्ने।
कसरी बन्न सक्छ? कसरी बन्न सक्छ? अनि मिच्यो त सानो मिच्यो भनेर चाहिँ अब पुरै देशै चाहिँ पुरा प्रान्तै
अनि प्रान्तै बनाइदिनु पर्ने
अनि
बन्छ।
तपाईँले,
प्रधानमन्त्री जस्तोले यस्तो सानो सानो कुरामा यति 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 बनाएन, उनले त्यो नबोलाए हामी यो कुरा भन्थ्यौँ।
तपाईँले बनाइरहन्छ, तपाईँले बनाइराख्नुपर्छ, तपाईँले बनाइराख्नुपर्छ के। बालेन शाहले भनिराख्नु भएको छ कि राष्ट्रियताको विषयमा शङ्का नगर, राष्ट्रियताको विषयमा शङ्का गर्नु पर्दैन भनिरहेको छ।
ए एकछिन, बालेन शाह प्रधानमन्त्री नभइदिया भए होइन, नभइदिया बालेन शाहको नाम लिन्थ्यौँ हामीले, भएर पनि लिनु पऱ्यो त होइन। भोलि हाम्रो खबरदारी हो नि, ल नगरोस् त, जय जय गर्छ। तपाईँको यहाँ दुर्गा प्रसादले के भन्यो भनेदेखि होइन, बालेन शाहले यदि तपाईँ हिन्दू राज्य र तपाईँको राजा ल्याएको छैन पूजा गर्छु भने हामी पनि गर्छौँ।
राजै ल्याउनु पर्ने अनि हिन्दू राष्ट्र मान्नै परेपछि मात्रै पूजा गर्ने
के
नभएर के भएछ र?
न त।
चाहियो त तपाईँलाई?
अनि धर्मनिरपेक्षमा
तपाईँलाई चाहियो के त?
राजा नहुँदा के भइरहेछ?
तपाईँलाई के समस्या छ?
यहाँ सुन्नु, यहाँ राजा नभइकन राज्य रहँदैन।
धर्मनिरपेक्षमा के समस्या छ तपाईँलाई? धर्मनिरपेक्षमा के समस्या छ
इन्डियामा के राजा छ र?
कस्तो
सबैको धर्म बराबर भइरहेछ यहाँ।
सबभन्दा बढी हिन्दू छन् त्यहाँ, सबभन्दा बढी हिन्दू भएको ठाउँमा राजा छ त्यहाँ। कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ?
राजा छैन तपाईँको त्यो देश अन्त स्वतन्त्र छ
किन छैन त? स्वतन्त्र भारत छ,
अहिलेसम्म? तपाईँको स्वतन्त्र त भनिन्छ नि दाइ, 99 वर्षमा लिजमा दिएको भन्ने कुरो छैन त?
कहाँ छ यार?
तपाईँलाई?
किन छैन?
त्यहाँको जनताले लडेर इन्डियासँग लडेर चाहिँ इन्डियाको सरकार लडेर।
यति हुँदैन थियो भने यहाँ सुन्नु, त्यो स्वतन्त्र थियो भने यहाँ सुन्नु, तपाईँको स्वतन्त्र दिवस मनाउँदै मनाउँदैन थियो।
पानी पर्यो ठुलो। हस् हस्, धन्यवाद धन्यवाद।
ल पानी।